राजीनामा चाहियो, राजीनामा चाहियो भनेर चारवटा नाङ्गिएका दलहरूले राजीनामा मागेर कसैले राजीनामा दिन्छ? हर्क साम्पाङजीलाई त प्रधानमन्त्री चाहिएको छ।
प्रधानमन्त्री चाहियो।
प्रधानमन्त्री चाहिएर मात्रै भएन, त्यसलाई 2/3 सदस्य बनाउनु सक्नु पर्यो या जनता उठाएर ल्याउनु सक्नु पर्यो।
यो सीमा विवादको बारेमा बालेन शाहले संसदबाट बोल्दाखेरि अहिले बालेन शाहको राजीनामा मागिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
प्रधानमन्त्रीजीले भनेको कुरो अब सीमा भनेको त्यो कालो पानी र लिपुलेख मात्रै होइन नि, यो 10 गजा पनि सबै सिमाना हो।
हजुर। हो।
10 गजा क्षेत्रमा त यता घर उता पाइखाना, उता घर यता गोठ, यस्तै भएर रोजाना 4वटा 5वटा समस्या हुन्छ।
हजुर।
र प्रधानमन्त्रीजी त्यही क्षेत्रको महोत्तरीको तराईको बच्चा भएको हुनाले उहाँले त्यस्तो सुनेर भन्नुभयो, यस्ता आफू तल हुने कुरो गर्दैनन् अरूले, जे भए पनि बालेनले गरेर देखाए,
बुझ्नेले गलत बुझे।
बुझ्नेले गलत बुझे। नम्बर 1।
हजुर।
नम्बर 2 चाहिँ र ती नाङ्गा चुनावमा नाङ्गा भइसकेका ती चार पाँचवटा दलहरूले विरोध गर्दैमा विरोध हुँदैन। विरोध अबको अहिलेको प्रधानमन्त्रीलाई राजीनामा माग्छ भने या संसद प्रधानमन्त्रीबाट बाहिर लैजानुपर्छ भने या त पूर्ण बैठकको बहुमत चाहिन्छ सांसदको, या चाहिँ र जनता नै उठ्नुपर्छ। जसरी यो सरकार बनेको छ पुरा जनता उठेर पहिलेको सरकारलाई ध्वस्त बनाएर यो 23मा क्रान्ति गर्यो, 24मा पल्टायो।
हो।
त्यस्तै गरी कि पल्टाउनु सक्नु पर्यो कि चाहिँ र संसदमा बहुमतले अविश्वासको प्रस्ताव ल्याउनु सक्नु पर्यो। त्यसै विधामा त्यो राजीनामा चाहियो, राजीनामा चाहियो भनेर चारवटा नाङ्गिएका दलहरूले राजीनामा मागेर कसैले राजीनामा दिन्छ?
अनि हर्क साम्पाङले किन राजीनामा मागिरहेका छन्?
मेरो भनाइ यही हो।
विरोधको विरोध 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 गरिरहेछन्।
हर्क साम्पाङजीलाई त प्रधानमन्त्री चाहिएको छ।
प्रधानमन्त्री चाहियो।
प्रधानमन्त्री चाहिएर मात्रै भएन, त्यसलाई 2/3 सदस्य बनाउनु सक्नु पर्यो या जनता उठाएर ल्याउनु सक्नु पर्यो।
जेनजी आन्दोलन।
जेनजी आन्दोलन कि जेनजी जस्तो हुनु पर्यो, सबै जनता उठाउनु पर्यो। आज जेनजी बारेमा यसो समाचार सुनिरहेको थिएँ, एउटा विश्लेषक के अरे भन्नुभयो, त्यो बेलामा नेपालको प्रत्येक युवाहरूको दिमागमा यान्त्रिक कारबाही गरेको रे, सबैलाई जेनजी बनाइदिएको। त्यसो भएर जुरुक्क सबै युवाहरू उठे भन्थे। त्यस्तै
हर्क साम्पाङले सक्दैन त्यस्तो गर्न?
होइन, सक्दैन, जसले गरेर देखायो बाबु त्यसले सकेपछि सबैले सक्छ, तपाईँले सक्छ, उहाँले सक्छ, अर्कोले सक्छ।
हजुर।
म सक्दिनँ भन्नु सक्दिनँ। मान्छेले चाहनु मात्रै पर्छ, लागि पर्नुपर्छ, आँट्नुपर्छ, अघि बढ्नुपर्छ, दृढ हुनुपर्छ। नसक्ने भन्ने त कुरै छैन, जसले पनि सक्छ। तर लागि पर्नु सक्नु पर्यो, दृढ हुनु सक्नु पर्यो, क्षमतालाई दृढ राख्नु सक्नु पर्यो भनेदेखि त्यसै सक्छु भनेर त भएन। मान्छेले मान्छेलाई चिनेको भए, भगवान्ले मान्छे सृष्टि गर्दा जस्तो आफू छ त्यस्तै मान्छे सृष्टि गरेको हो, त्यो मान्छे पनि भगवान् बन्नु सक्छ। राम मान्छे जन्मेको राम बनेर देखाए, अहिले तक तपाईँ हामी पुज्दैछौँ।
हो।
कृष्ण मान्छे जन्मेको अझ तक कृष्णलाई पुज्दैछौँ। गौतम बुद्ध मान्छे जन्मेको आज तक गौतम विश्व शान्तिको अग्रदूत भएका छन्। भनेदेखि मान्छे बन्न चाह्यो भने कोही चोर भएको छन्, कोही लफङ्गा भएको छन्, कोही डाका भएको छन्, कोही के भएको छन् भनेदेखि यो मान्छेले आफूलाई आफैले नचिनेर हो, आफू बन्नु नसकेर हो।
तर आमा, बालेन शाहले राम्रो काम गर्दा पनि बालेन शाहको कामलाई नराम्रो बनाएर विरोध गर्नेहरूको लाइनै लागेको छ, के भन्नुहुन्छ?
राम्रो काम गर्ने मान्छेको राम्रोपन हेर्ने हामी मान्छेमा स्वभाव, यो मान्छेको स्वभाव र अब यस्तो स्वभावको मुकाबला गर्नु सक्नुपर्छ।
खुट्टा तान्नेहरू हुन्छन् है? हजुर।
रामले मुकाबला गरे, कृष्णले त जन्मदैदेखि अर्काको नानीसँग साटेर हुर्काए। कृष्ण त्यसरी हुर्केको मान्छे।
हजुर।
राम राजाको छोरा भएर जन्मिएर पनि रावण जस्तो आमामा विश्व दिग्गज शत्रु भेटाएका, स्वास्नी लिएर गए, सब थोक गरे भनेदेखि यो सबै मान्छेलाई बनाउनु त भगवान्ले बनाउनु भयो, आफ्नो सम्पूर्ण गुण पनि दिनुभयो र मान्छेमा कैयौँ प्रकारका दोष पनि भरिदिनु भयो। यस कारणले त्यो मान्छेले आफ्नोमा भएको सद्गुण हेर्ने क्षमतै त्यसको एकदम कम राखेको छ। धेरै धैर्य लिनुपर्छ, धेरै दृढ हुनुपर्छ, धेरै शान्ति हुनुपर्छ, धेरै अभ्यास गरेपछि मात्रै त्यो आउँछ। अब सद्गुण हेर्ने क्षमतै नभएका मान्छेहरूले अर्काको सद्गुण देख्न साथ बन्डर उठिहाल्छ अनि उसको दुर्गुण गर्नु थालिहाल्छ। भनेदेखि अलिक काँचा छन्, स्वयं बालेन पनि अलिक काँचा छन्। म 96 वर्षकी बुढीले के भन्छ त, एक फेर सुन्नु पर्दैन, भित्रबाट निस्केर यसो गरेर एउटा नमस्कार पनि गरे होइन, हिँड्यो पछि त फ्याट फ्याट फ्याट। म अहिले त्यस्ता बालेनको प्रशंसा गरिरहेको छु। किन भन्दाखेरि नेपालका लागि, नेपालीको लागि। अहिलेको जेनजी आन्दोलनलाई केही सहयोग गर्छ, केही भन्छ, जेनजीको मागलाई परिपूर्ति गर्छ यसले भनेर।
हजुर।
मेरो 60 र 62 वर्ष म चन्दन दलिया जस्तो दलिएको भद्रकुमारी घले सेवा सदन डोजर लगाएर सबै पस्किदियो। म 15-20 दिन टाट पल्टेँ। भगवान्ले माया नगरेको भएदेखि टाट पल्टेरै बस्ती थियो होला, यसरी साग लिएर आउनेलाई पैसा दिनु सक्ने थिएन होला भने यो सबै कुरो छ बाबु। त्यसै भएर बालेन अलिकति 35-36 वर्षको केटो पर्यो, धैर्य लिन सक्नुपर्छ,
हो, धैर्य गर्नुपर्छ।
धैर्य लिनुपर्छ। धैर्य लिएर दृढ भएर प्रत्येक समस्याको सामना गर्यो भने यो सबल हुन्छ।
बालेनले सक्छ है आमा।
सक्नु र नसक्नु त यो तपाईँहरू नौजवानले हेर्ने हो, तपाईँहरूले बल दिनुपर्छ, बालेनलाई सहारा दिनुपर्छ, है त्यहाँ जालास् भनेर।
हो।
तपाईँहरूलाई ल ए यो मिडियावाला जति चाहिँ ल आज बालेनको विरुद्ध जानु पर्यो भने जेबाका ठिटाहरूले पाउँदैन जानु भन्नु सक्नुपर्छ। आदि आदि भयो भने त्यो टिक्ला, होइन भने यो जमानै सबै हेर्छु, मिडियामा पनि सबै विरोध गरिराखेका छन्। जति दार्शनिकहरू छन्, जति पुराना विचारहरू छन्, अब अलिकति सोचेर, अलिकति बुझेर, अलिकति सम्झेर काम कुरो गरे भए म भए त के गर्थेँ भने यो हरुवा पार्टी थियो नि, सबैको अध्यक्ष उसलाई 5 चोटि प्रधानमन्त्री भएका उसलाई चाहिँ अध्यक्ष बनाइदिन्थे, अनि 3 चोटि 4 चोटि भएका एमाले यिनीहरूलाई चाहिँ सदस्य बनाइदिएर एउटा कमिटी गठन यो प्रधानमन्त्री यो अहिलेको जेनजी सरकारको सल्लाहकार तपाईँहरूले सल्लाह दिने। मैले मेरो अलिकति उम्र कच्चा छ, के अरे 35 वर्ष, त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ मलाई यसो म गलत बाटोमा लाग्यो भनेदेखि मलाई सल्लाह दिनु, यो सल्लाहकार अहिलेको जेनजी सरकारबाट बनेको सरकारको सल्लाहकार बढी भनेर थकती
हो। केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डलाई राख्नुपर्छ
पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल यी सबैलाई राखेर ठ्याक्कसँगले पशुपति सल्लाहकार समय समयमा मलाई तपाईँहरूले सल्लाह दिइरहनुपर्छ भनेर राखिदिएको भए हुन्थ्यो कि भने जस्तो लाग्छ मलाई।
बालेनको सल्लाहकारमा।
भने यस कारणले मान्छे जति पनि आज त गरेर आएको छन्, मान्छेले गरेर आएका छन्।
हो
भगवान् भनेर तपाईँ हामीले पुजेको पनि मान्छे नै हो भने यस कारणले हामीले धैर्य लिएर काम गर्नुपर्छ।
हो।
सफल नहुने भने कुरै छैन, बालेन पनि सफल हुन्छ।
आमा, बालेन सफल हुनका लागि जनताहरूले साथ दिनुपर्छ, साथ दिन्छन् त अब विरोध मात्रै गरिरहन्छन् भन्ने हो कि?
अहिले तक त साथ दिएछ। जो विद्यार्थी उठेका छन् ती दलका विद्यार्थी हुन्, विद्यार्थी सङ्घका विद्यार्थी होइन।
हो,
सङ्घका यदि विद्यार्थी सङ्घका विद्यार्थी भएदेखि त्यो 200, 300, 400, 1000जना तक उसमा विरोधमा उठ्यो भनेदेखि बालेनले डराउनु पर्ने कुरो छैन। हजारौँ हजारौँ उठ्यो भने चाहिँ अनिखेरि कुरो आउँछ बाबु।
अब पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि गृह मन्त्रालय सम्हाल्ने कुरा आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
सुजन आयो भनेदेखि अलिकति बालेनलाई सहारा होला, राम्रो हुन्छ।
राम्रो हुन्छ? सुदनप्रति तपाईँले पनि आशा गर्नुभएको छ है?
खैर आशा त के, पहिले नै आक्षे औँला उठाएको मान्छे होइन, अब परे सुजनले अब सुजन शुद्ध भएर आउनु नै यो उसको सान हो सुजनको लागि चाहिँ भनेदेखि
बालेनलाई सहारा हुन्छ।
अवश्य होला जस्तो लाग्छ मलाई, मिल्लान् दुईजना
आमा, बालेनले जसरी गृह मन्त्रालय अरूलाई नदिएर आफैसँग राखे, सुदनलाई दिनकै लागि होला?
होला जस्तो छ।
प्रतिवेदन अहिले बालेन समक्ष छ, आज भोलिमै त्यो सार्वजनिक गरेर सुदनलाई ल्याउने भन्ने कुरा पनि आइरहेको छ।
खैर त्यसरी ल्याएमा उसलाई सहारा हुन्छ सुजन।
गृहमन्त्रीमा राम्रै मान्छे हो भन्छन्।
राम्रो र नराम्रो त अब काम गरेर देखाएपछि हुन्छ। राम्रो काम गरेर देखाए राम्रो भनौँला, नराम्रो काम गरेर फेरि उस्तै भयो भनेदेखि उस्तै भनौँला।
जस्तो केपी शर्मा ओलीलाई समात्यो नि, त्यो सुदन गुरुङले नै समात्यो भन्छन् पहिला।
खैर अब त्यो समातेको समातेको कुरो त अब छाडिदिनु न, अब नयाँ नयाँ कुरो झिक्नुहोस्,
अब अहिले कुलमान घिसिङले पनि बालेनको विरोध गर्न थालिसके, उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले। अब के भन्नुहुन्छ?
छाड्नुपर्छ। किनभनेदेखि केही गर्छु भनेर आउने मान्छेहरूलाई हामीले मद्दत दिनुपर्छ, सुझाव दिनुपर्छ, गल्ती गर्यो भनेदेखि गएर सल्लाह दिनुपर्छ। देशको लागि, देशवासीको लागि यदि हामी काम गरेका छौँ भने आफ्नै लागि, आफ्नै दलको लागि, आफ्नै दलको कार्यकर्ताहरूको लागि, लुटाफटा चोरहरूको लागि काम गरेको छन् भने त्यस्ता मान्छे चाहिँ र विरोध गरिरहन्छन्। जसले देशको लागि, देशवासीको लागि काम गरेका छन् त्यस्ता मान्छेले चाहिँ र काम गर्छु भनेर काम गरिरहेका नेताहरूलाई, मन्त्रीहरूलाई सुझाव दिनुपर्छ, सल्लाह दिनुपर्छ, राम्रो कामलाई सहयोग दिनुपर्छ।
बालेन प्रधानमन्त्री भएको त कति वर्षसम्म भयो भने राम्रो लाग्छ जस्तो लाग्छ आमा? 5 वर्षको लागि मात्रै कि पछि पनि बालेन नै भइदिए जस्तो लाग्छ?
अब काम हेरेर हुन्छ बाबु, को मान्छे कति पदमा बसोस् भन्ने त्यही काम हेरेर, 2 महिनाको काम हेरेर भन्न सकिँदैन।
अहिलेसम्मको कामलाई 2 महिनामै अहिले कमेन्ट गर्न मिल्दैन। अब
अहिले जो काम गरिरहेको छ त्यो मन परेको हुनाले नै म जस्ती 96 वर्षकी बुढीले सपोर्ट गरिरहेको छु।
सुकुम्बासीहरूलाई लाल पूर्जा दिने भनिसक्यो, यो त राम्रै हो नि है?
सुकुम्बासीहरूलाई लाल पूर्जा दिने होइन, एउटा पनि सुकुम्बासी नराख्ने गरेर देशभरमा सबै जमिन नभएकालाई जमिन, के तिनका बाबुका जाने होइनन्, तिनका बाजेका जाने होइनन्, देशकै जाने त हो नि भने त्यसरी बाँड्यो भने ऐतिहासिक प्रधानमन्त्री हुन्छ बाबु।
हो
सम्भव होला त आमा त्यसरी? सम्भव होला त सबैलाई जग्गा बाँडेर?
किन नहुनु बाबु? यो धरतीमा अटिरहेको हाम्रै धरतीको नेपालकै नेपाली हुन्, ती सबैलाई एक एक कट्ठा, दुई दुई कट्ठा, चार चार कट्ठा जमिन दिँदाखेरि के पो जान्छ? अब रह्यो कुरो के, कसरी दिने त, कहाँ सहर बजार बसाल्ने?
हो
अब आउने दिनमा कहाँ कहाँ सहर बसाल्ने त्यो त्यो ठाउँ हेरेर त्यो त्यो ठाउँमा तिनलाई राखिदिने, सहरको नक्सा बनाउनु लाउने, त्यो सुकुम्बासीहरूलाई त्यही त्यही क्षेत्रको सुकुम्बासीहरू त्यही त्यही क्षेत्रमा राखिदिने। अनि सहर बजार भएपछि त ती मकै बेच्छन्, ती चिया बेच्छन्, ती किराना दोकान हुन्छन्, ती चिया पसलका दोकान खोल्छन्, त्यहाँ सबै थोक गरेर खान्छ। अलिकति तरकारी रोपेरै खाला, यसो बगरमा खरबुजा सरबुजा रोपेरै खाला, एक कट्टा दुई कट्टा यसो कसैको जग्गा लिएर पनि तरकारी रोपेर पनि परिवार पाल्नु सक्छ। आजकल बाँच्नलाई कति कठिनाइ देख्दिनँ बाबु। म बुढी भइहालेँ। म बाख्री बुढीकी छोरी काठमाडौँमा आएर 5000 बङ्गुर, 5000 माछा, 5000 कुखुरा, 40वटा गाई पाल्ने मान्छे, 15 बोराको चामल खाने, तपाईँहरू जस्ता ठिटा पाल्थेँ कलेज पढ्ने भनेदेखि हिम्मत मात्रै गर्नुपर्छ मान्छेले, आँट मात्रै गर्नुपर्छ मान्छेले, दृढ भएर लाग्नुपर्छ मान्छेले, जे पनि काम हामी गर्नु सक्छौँ।
जनताहरू खुसी हुन्छन् जे होस् सुकुम्बासीको व्यवस्थापन गरिदियो भने बालेनले।
जनताहरू खुसी हुन्छन्, यो टिका र टिप्पणी गर्ने जनताहरू खुसी हुन्छन् भन्न चाहिँ म भन्न सक्दिनँ, किनभने अघि नै तपाईँलाई भनिसकेँ, हामी मान्छेको स्वभाव अर्काको राम्रो देख्न नसक्ने,
हो,
हो।
अर्काले राम्रो काम गर्यो भने औँल्याउने।
उसलाई गिराउन खोज्ने। नेपालीहरू कहिले सुध्रिन्छन् होला त आमा?
यसै गरी सुध्रिन जाने हो। नेपालीको मात्रै कुरा, हामी मान्छेको कुरा गरिरहेका छौँ, नेपालीको मात्रै कुरा आएको छैन बाबु। यहाँ नेपाली सुध्रिसकेको भए यो पहिले नै सुध्रिसक्थ्यो। के चाहिँ आज तक हामीले कसैसँग लडाइँ गर्नु परेको छैन। आज तक हामी आफ्ना उब्जनीमा हामीलाई खान पुग्ने हाम्रो उब्जनी हुन्छन्। ढङ्ग र ढाँचा नजानेर मात्रै आज हामी भोका छौँ, नाङ्गा छौँ, गरिब भएको छौँ।
हो,
विश्वले गरिबको तल्लो तहमा नम्बरमा हामीलाई राखेको छ। हामी गरिब छैनौँ। प्राकृतिक सौन्दर्यका हिसाबले, पानीका हिसाबले हामी साह्रै धनी छौँ।
हो,
प्राकृतिकको खन खदान सौन्दर्यको हिसाबले हामी साह्रै धनी छौँ। हाम्रो जस्तो देश कहीँ विश्वमा छैन। प्रकृतिले नेपाललाई यस्तो बनाइदिएको छ, यति प्राकृतिक सौन्दर्यले भरेर बनाइदिएको छ, त्यस्तो अन्त कहीँ हेर्नै पाउँदैन बाबु। म युरोपियन कन्ट्री सबै घुमेको छु, रसियन सबै घुमेको छु, मङ्गोलिया तक जापान सबै घुमेर हेरेको छु। हाम्रो जस्तो सौन्दर्यमय प्राकृतिकमय देश कहीँ छैन।
अर्को कुरा आमा, जुन महावीर पुन अहिलेका सांसद पनि हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अहिले जनताले वाह वाह गरेको छ, राम्रो काम गरेको छ, राम्रो बोलेको छ भन्छ, तपाईँले कसरी लिनुहुन्छ महावीर पुनलाई चाहिँ? तपाईँले
के बोलेछन् मैले सुनेको छुइनँ महावीर पुनले बोलेको।
जनताको हितमा काम गरेको छ, जुन सडकमा किताब बेचेरै वीरगन्जको त्यो कृषि औजार कारखाना चलाएको छ।
कारखाना उद्योग।
किताबै बेचेको भरमा भन्ने हो भने त मैले जति किताब दिएको जस्तो कसैले दिएको छैन होला। मेरो आफ्नो पैसाले छपाएको छु। म प्रत्येकलाई आउने नयाँ मान्छेलाई एउटा भजन, एउटा कविता, एउटा निबन्ध दिएको छु। 292वटा किताब छपाउने मूल आदिवासी जनजातिकी छोरी हो भनेदेखि यस कारणले राम्रै हो। सबैले राम्रो भनेको छ भने राम्रै हो, सबैले राम्रो भन्ने भएछन्।
महावीर पुनलाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु, चिनेको भनेको यसो देखेर चिन्ने हो, फेस टु फेस भएर कुराकानी गरेको छैन छन्।
होइन, उहाँ चाहिँ वैज्ञानिक हो भन्छन् धेरैले, तर हर्क साम्पाङले चाहिँ वैज्ञानिक होइन भन्छन् महावीर पुनलाई। तपाईँले कुन रूपले हेर्नु भएको छ?
के
महावीर पुनलाई वैज्ञानिक भन्छन् सबैले, होइन?
कस्तो वैज्ञानिक?
वैज्ञानिक।
वैज्ञानिक।
ए वैज्ञानिक, खैर त्यो विचार राख्छ होला अनि भनेको होला। नि मैले आज तक भनिहालेँ नि, टाढैबाट यो महावीर पुन भनेर यसो टिभीमा देखेको मात्रै हो बाबु।
हजुर।
फेस टु फेस आम्ने सामने एउटै सभामा हामी उभिएका छैनौँ।
अब यो सीमा विवाद समस्याको यो समाधान गर्नको लागि के गर्नु पर्ला आमा नेपाल सरकारले?
नेपाल सरकारको अहिले सरकार बनाउने दल राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भेटेर आइसक्यो।
हो, मोदीलाई भेटिसक्यो।
हाम्रा परराष्ट्र पुरा सम्हालेका यही दलका माननीय परराष्ट्र मन्त्री भेटेर आइसक्यो।
अब उनीहरूले सबै भनिसकेपछि पनि फेरि मैले भन्नु पर्यो।
होइन, त्यहाँ रवि लामिछानेले सीमा विवादको बारेमा कुरा गरेन भन्ने बाहिर आएको छ।
खैर भन्नेले त्यसरी भन्दा पनि टिभीमा हेर्ने हामीले त हेरेका छौँ नि, कुराकानी गरेको, परराष्ट्र मन्त्रीसँग प्रधानमन्त्रीसँग पनि कुराकानी गरे रवि लामिछानेले त भने।
हजुर।
अब उहाँहरूले भनेको पनि तपाईँले हामीले नपत्याउँदा राम्रो होला त। स्वयं गइकन परराष्ट्र मन्त्री पार्टीका ठुल्ठुला नेताहरूसँग रविजीले भेट्नु भएको छ, स्वयं भारतको प्रधानमन्त्रीसँग रवि लामिछानेले भेटेको छ, परराष्ट्र मन्त्रीले भारतको प्रधानमन्त्रीलाई भेट्न पाएन तर रवि लामिछानेले भेटेर आएको छ।
हो।
यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद रवि लामिछानेलाई मेरो तर्फबाट तपाईँहरूको माध्यमद्वारा। भनेदेखि एउटा दलको नेताले एउटा गर्नुपर्ने काम उहाँले गरेर आउनु भएको छ। प्रधानमन्त्री देशको जयवायु उहाँलाई निम्तो बोलाएको, निम्तोमा जान नसक्ने परिस्थिति क्रिएट भएपछि स्वयं पार्टीका अध्यक्ष गइकन सबैसँग भेटेर कुराकानी गरेर समस्या समाधान गरेर आएछ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
आमा अब
र अब रह्यो के भनेदेखि सीमा चाहिँ र दुइटै देशका नेताहरू जम्मा भएर यो एउटा कूटनीतिक वैज्ञानिकहरूको आधारमा नै सीमा समाधान गर्नुपर्छ र अरू ढङ्गले सीमा समाधान गर्ने होइन, हामी यसरी वार्तैद्वारा सीमा समाधान गर्नुपर्छ भनेर दुवैजनासँग त्यस्तै कुरा भएको छन् भारतका। त्यस्तै कुरा होस् भनेर शुभकामना मेरो छ।
आमा बालेनले तेस्रो पक्षलाई सामेल गराउने भनेको थियो, बालेनले बेलायतलाई पनि हामीले समावेश गराउने भनेको थियो, यो कस्तो होला?
बालेनका अलिकति नौजवान हाँक छ, अब उहाँलाई यो समाधान बेलायतलाई समावेश गर्ने भनेर बालेनले भनेको किन भनेदेखि जुन बेला बेलायतले सारा विश्व नै कब्जा गरेर बसेको थियो त्यो बेलामा भारत पनि कब्जा गरिएको। भारत कब्जा गरेको बेलामा जति नेपालबाट जित्नु सक्ने ठाउँ चाहिँ त्यही आफूसँग मिलाएर राखेको थियो। अनि जुन बेलामा भारतलाई भारतको जमिन दिएर जाने भयो, उनीहरू फर्कने भए, त्यो बेलामा नेपाललाई सोधेको नेपाल सरकारलाई कि, तर त्यो बेलामा नेपाल सरकार र राजा थिए त्रिभुवन 5 वर्षका, सबै राणाहरूको हातमा थिए। राणाहरूको हातमा भएको हुनाले त्यो बेलामा राणाहरूले त्यति हिम्मत गर्नु सकेन। अङ्ग्रेजले बोलाएको तपाईँहरूको देश के के, त्यो राणाहरूमा यति देश चाहिँ हाम्रो हो भन्ने क्षमता पनि थिएन क्यारे त्यो बेलाको राजामा।
ए
त्यसो भएर हामीलाई यो जति छ हाम्रो त्यतिले हामी खुस छौँ, अब हामीलाई चाहिएन अरू भनेर सिक्किम, भोटान, पिठौरागढ आदि त्यो बेलामा छुटेको हो बाबु।
त्यो बेला हाम्रो त्यहाँसम्म भूमि हो भनिदिएको भए हाम्रै हुन्थ्यो है अहिले।
होइन, जति नेपालको लिएको थियो सबै अङ्ग्रेज दिन तयार थियो, भारतले पाउँदैन थियो यसरी।
अब त्यो
अहिले तपाईँ आसाम जानुभयो भने आसाम जस्तै लाग्दैन, नेपाल जस्तो लाग्छ। म त गएको छु नि पिठौरागढमा गयो भने सिक्किममा पुरा नेपाली नै, अब उसमा पुरा नेपाली भुटानमा
सिक्किममा पनि त्यस्तै छ, नेपाली छ।
पिथौरागढमा
भने पिठौरागढ यता पश्चिमतिर हो।
हो।
पिठौरागढ म गएको छु, पिठौरागढको लास्ट तक नेपालको आइमीहरूले पनि सामना गरेको किल्ला हो त्यो पिठौरागढ भने। त्यस्तो ऐतिहासिक थलोहरू सबै राणाहरूको कारणले अब फल्नाको कारण किन भन्नु, छोड्नु पर्यो, छोड्यो।
आमा अब त्यो भूमि फिर्ता आउन सम्भव छ त?
त्यही भएर उसले यसो च्याखे थापेको।
ब्रिटिसलाई त्यही भएर ल्यायो।
अब के भने मेचीदेखि महाकाली तक 10 गजा जमिन, दिनको 5वटा 6वटा समस्या उठ्छ। ल आज फल्नाको गाईले आएर, भारतीय गाईले आएर हाम्रो बाली खायो भनेको छ, भोलि लु नेपालको गाईहरू गएर बाख्राहरू गएर हाम्रो बाली चर्यो भनेको छ। यस्तो समस्याहरू भइरहन्छ। त्यसै कारणले भारतले मात्रै होइन, नेपालले पनि भारतको जमिन चेपेर छ भनेर बालेनले भनेको कारण त्यही होला जस्तो मलाई लाग्छ।
तर विरोध गर्नेहरूका लागि त मसला बन्यो।
तर यो अहिले उहाँले ब्रिटिस ल्याउनुपर्छ भनेको त्यो भयो भनेर भने होला। यो न आफ्नो क्षमताभन्दा आफ्नो ताकतभन्दा ज्यादा उडान गर्नु हुँदैन बाबु।
आमा, पिथौरागढ सिक्किमको भूमि हाम्रो आयो भने त हामीलाई त खुसीको कुरा हो नि।
खुसी मात्रै भएर के गर्नु, सम्हाल्नु पनि सक्नु पर्यो।
फेरि युद्ध हुन्छ,
अब तिनीहरू त भारतले ट्रेन गरेका भइसके, अहिले भारतीय भएर भारतले ट्रेन गरेका मान्छेहरू भइसके। हामीभन्दा टाटा, हामीभन्दा बाटा, हामीभन्दा कयौँ गुणा गुणी भइसके। त्यस्ता मान्छेहरूलाई तलाउनु त
गाह्रै हुन्छ है।
गाह्रो हुन्छ।
आमा, अब हामी अन्तिममा छौँ। अन्तिममा बालेनलाई के भन्नुहुन्छ? प्रधानमन्त्री बालेनलाई, युवा प्रधानमन्त्री पाएका छौँ हामी नेपालीहरूले।
बालेनलाई बाबु मैले चाहँदा चाहँदै पनि बालेनसँग यति घनिष्ठता सम्बन्ध हामीले गर्नु सकेनौँ। यस कारणले दृढ हुनुपर्छ, धैर्य लिनुपर्छ, सोच्नुपर्छ, समझदारी राख्नुपर्छ र काम गर्नुपर्छ। आत्तिनु नि हुँदैन, मातिनु नि हुँदैन। यसरी तपाईँहरू दुईजना आइदिनु भयो मसँग, मेरो आफ्नो क्षमताले पुगेको प्रश्नहरू सोधेर उत्तरहरू जो त्यसमा भन्नुभयो त्यसको लागि तपाईँहरू दुवैजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सदिच्छा पूर्ण गरून् भन्ने भगवान्सँग प्रार्थना छ। यसरी मसँग सोधेको प्रश्नहरू जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, भगवान्ले सदा उनीहरूलाई खुस राखुन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
हस् आमा।